आफ्नो दम्ब देखाइराखेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन। र यही मार्फत जसरी भिजिट भिसामा नेपालीहरू आज बेचिए, आज सरकार स्वयं भिजिट भिसा प्रकरणमा दोषीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई उम्काउने तत्खरमा छ। जो कुरा अहिले हामीले निरन्तर संसदमा आवाज उठाउँदै गर्दा, संसदमा विरोध गर्दै गर्दा पनि त्यो कुरा अहिले देखिएको छ, देखिएको अवस्था तपाईँले देख्नुभएको छ। त्यो भएको हुनाले सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने, बेरोजगार बनाएर नेपालीहरूलाई बाध्यतात्मक रूपमा विदेश पठाउन खोज्ने, विदेश पठाउँदा पनि तपाईँको मोल तोलाइ गरेर बेच्नेहरूका विरुद्धमा चाहिँ अब जनता सचेत हुनैपर्छ, जनता एकजोट बन्नैपर्छ र यसका लागि कानुनी कारवाही गर्नपर्छ। र कानुनी कारवाही यदि अहिले सम्भव भएन भने जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत हो, त्यो जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँले सदनमै सरकारले पोलियो लागेको हो कि के हो, किसानको जाबो चाहिँ नि पैसा दिन सक्दैन, भुक्तानी गर्न सक्दैन भनेर चाहिँ आवाज उठाउनुभयो। हामीलाई सरकार दिनुहोस्, हामी चलाइदिन्छौँ भन्नुभयो।
होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
सदनमा आउन आवश्यकता छैन प्रधानमन्त्रीको।
के आवश्यकता छ? के आवश्यकता? जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न।
तपाईँहरूले आज उहाँलाई सुन्नु पर्थ्यो, केही सम्बोधन हुन सक्थ्यो, तपाईँहरूको माग मुद्दामाथि केही बोल्नुहुन्थ्यो होला, तपाईँहरूले सुन्नु नै भएन उहाँलाई।
अनि प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई।
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ।
आज केही न केही त तपाईँहरूको बारेमा पनि सम्बोधन होला, सभामुखले सुन्दै गर्नुभयो,
हामीले आज राखेका छौँ लिम्पियाधुरा लिपुलेखको बारेमा सम्मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमण हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
सभामुखले अनुरोध गर्नुभयो, तपाईँले कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गरौँ। हस्, धन्यवाद।